गत हप्ता अर्थात् साउन 18 गते म गाउँतर्फ गएको थिएँ। गाउँ जाँदा हामीले मेलम्ची पार गर्नुपर्ने हुन्छ। अलि माथिबाट मेलम्ची बजार सुन्दर नै देखिन्थ्यो। त्यस दिन खासमा म आमाको बर्थडे भएकोले गाउँमा गएको हो। बर्थडेमा मैले केक चाहिँ लगिनँ, किनभने मम्मीले केक ल्याउन पर्दैन भन्नुभएको थियो र मिठाई लगेर हामीले मिठाई खायौँ। त्यसपछि घरमै भएको भैँसीको दुधबाट खिर पकाएर हामीले बर्थडे खुसीका साथ मनायौँ। अहिले गाउँमा कोदो रोप्ने मारामार छ। गाउँमा युवाहरू नभएकोले आमा बुबाहरूले नै बारीहरू रोपिरहनु भएको छ। गाउँमा युवाहरू छैनन्, त्यसकारण गाउँमा जो छ उनीहरूले नै दुःख सुखले खेतबारीमा कोदो रोपिरहेका छन्। मैले पनि एक दिन 2 घन्टा जति कोदोबारी खने र भोलिपल्ट 2-3 घन्टा जति कोदो पनि रोपेँ। खासमा मैले धेरै काम त गरिनँ होला, तर मम्मीहरूसँग सँगै बसेर काम गर्दाखेरि खुसी भने पक्कै हुनुभयो होला। यसपाला मैले भैँसीको मही पनि पारेँ। मलाई सानो बेलाको याद पनि आयो। हामीले पहिला धेरै भैँसीको दुधबाट बनेको दही भइसकेपछि मही पार्ने गर्थ्यौँ, त्यो पनि गऱ्यौँ। र अहिले गाउँमा नास्पातीहरू खाने बेला भएको छ र मैले अलि पर 15-20 मिनट जतिको बाटो हिँडेर 3-4वटा नास्पाती पनि खान भ्याएँ। 3-4 दिन म घरमै बसेँ र त्यसपछि म 23 गते मामा घरतर्फ बिहान 9 बजेतिर हिँडेँ। बाटोमा जाँदा जाँदै खोलाका छाँगाहरू, धानका गाँजहरू फलाइरहेको देख्दाखेरि आनन्द आइरहेको थियो। यात्रामा म उसै पनि एक्लै हिँड्दा इन्जोय नै गर्छु। जाँदा जाँदै म रातमाटा भन्ने ठाउँमा पुगेँ। त्यहाँ अलि ठुला ठुला खोला अथवा छहराहरू थिए र एक ठाउँमा चाहिँ मलाई त्यहाँको छहरा मन परेर मैले भिडियो पनि बनाउनु भ्याएँ।
हेलो एभ्रिवान, यतिखेर म घरबाट मामा घर जाँदैछु र यहाँ एउटा सानो खोलो त आयो होइन, अलिकति भित्र माथि हेरेको एकदम राम्रो देखियो। म तपाईँहरूलाई देखाउँ भनेर तपाईँहरूलाई म यो त्यतै लान्छु है। ल यो एकदमै राम्रो पनि छ, सुन्दर छ। ल हेर्नुहोस्, वहाँबाट सँगसँगै आइरहेछ यो। ल यो अब लुकेर रहेको ठाउँ हो, यसको खासै प्रचार त भएको छैन होला, तर यसो मैले बाटोबाट हेर्दाखेरि मलाई राम्रै लाग्यो। माथिसम्म छ, शान्त छ, रमाइलो लागेर मैले यो खिचिरहेको छु। यो चाहिँ पानीको लागि लैएको पाइप होला। ल एकदम रमाइलो महसुस भइरहेछ, किनभने यो पानीको छाँगाहरूको आवाज एकदम आनन्द आउने खालको छ। ल हेर्नुहोस्, यो चाहिँ चिप्लो चिप्लो छ यो ढुङ्गा। एभ्रिवान, यतिखेर म चार घट्टे भन्ने ठाउँमा आइपुगेँ। अब 1 मिनट जतिमा म त्यहाँ तल पुल भएको ठाउँमा पुग्छु र त्यहाँ तपाईँहरूलाई यो खाल्डे खोला पनि देखाउँछु र त्यहाँको पारिपट्टि रहेको सानोतिनो झरना पनि देखाउँछु है त।
त्यसपछि अलि तल चार घट्टे भन्ने ठाउँ आयो। त्यहाँ खाल्डे खोला बगिरहेको थियो। त्यो चाहिँ मेलम्ची नगरपालिका र पाँचपोखरी थाङपाल गाउँपालिकाको सिमाना पनि हो।
यतिखेर म चार घट्टे भन्ने ठाउँमा आइपुगेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, झरनै भनौँ त्यो, अब माथिबाट झरेकै छ। यहाँ चाहिँ यो 2-3 वर्ष जति भयो होला यो पुल बनेको छ र आवात जावत गर्न सजिलो भएको छ। ल यो खाल्डे खोला हो। यो अहिले बाढी आइरहेको अवस्था छैन। यो भदौको, साउन भदौको समयमा पनि यो यतिकै भइरहन्छ। यो बाढी आयो भने त भयङ्करै ठुलो हुन्छ, तर्न सक्ने सम्भावना छैन।
मलाई त एकदमै पसिना आइसकेको छ, किनभने म लगभग 2 घन्टा जति हिँडिसकेँ। बिस्तारी छहराहरू, खोला, छाँगा, झरना खिच्दै खिच्दै म हिँडिरहेको छु। मलाई एकदमै आनन्द महसुस पनि भइरहेको छ। हेर्नुहोस्, अब म चार घट्टेबाट आफ्नो यात्रालाई निरन्तरता दिन गइरहेको छु। ल, यो पुल तरिसकिहाल्यो। यो पुलले निकै आवात जावत गर्नलाई चाहिँ सहज बनाएको छ। यहाँ तल चाहिँ एउटा घट्टा पनि छ, अब त्यहाँ चाहिँ गइएन। रमाइलो छ यो ठाउँ पनि। म तपाईँलाई त्यहाँ झरना भएको ठाउँमा लान्छु। यो चाहिँ चार घट्टेमा रहेको झरना हो। त्यति भयङ्कर ठुलो त छैन, तर एकदम हावा आइरहेछ मजाको, चिसो हावा। यो झरनाबाट चिसो हावा आइरहेको छ, शीतल हुने खालको।
त्यहाँ नजिक रहेको झरना, खोला, अहिले बनेको नयाँ पुलबाट यात्रा गर्न पाउँदा खुसी नै थिएँ। त्यसपछि म लगभग 11 बजे उता लाँगर्चे, जुन हाम्रो मामा घर हो, त्यहाँ पुगेँ। यति लामो समय दिनुभएर यस भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you.